सो आज चाहिँ दाउरामा पकाएको लोकल मोमो खानको लागि हामी पुगेको छौँ काठमाडौँदेखि धुलीखेलसम्म। अनि यहाँ चाहिँ मोमो प्लेटमा होइन कचौरामा सर्भ गरिन्छ, त्यो पनि उहाँहरूको एकदमै मिठो झोलसहित। अनि हामी लाग्यौँ काठमाडौँदेखि धुलीखेलतर्फ, पानीमा रुच्दै धुलो धुवाँ खाँदै जामहरू छल्दै हामी पुग्यौँ धुलीखेलको फेमस दाउरा मोमोमा। अनि यहाँ चाहिँ एकदम लोकल स्टाइलको ओथेन्टिक स्टाइलको फुडहरू पाउने रहेछ। सो हजुरहरू पनि लोकल फुड लभर हो भने do visit. अनि हामीले के के खायौँ के के गऱ्यौँ भन्ने कुरा सम्पूर्ण भिडियोमा एड गरेको छु। होप हजुरहरूलाई भिडियो मनपर्छ भन्ने आशा राख्दछु। सो भिडियो लास्टसम्म हेरिदिनु होला अनि do not forget like, comment, share and subscribe guys. So यति भन्दै टन्न मोमो खाँदै भ्लग स्टार्ट गरौँ। अहिले मलाई एडिट गर्दै मुखमा पानी आइसक्यो गाइज, यति मिठो थियो। 30 वर्ष पुरानो धुलीखेलको दाउरा मोमोमा के के पाउँछ, कसो कसो पाउँछ हेर्न नछुटाउनु होला।
हेलो हाई नमस्ते, welcome back to my YouTube channel guys. स्वागत छ हजुरहरूलाई भ्लग विथ प्रिजामा। सो फेरि पनि नयाँ दिन नयाँ भ्लगको साथमा म हजुरको सामु आइसकेँ। अनि आज चाहिँ एकदमै रेनी सिजन थियो है, बिहानदेखि पानी परेको परेको थियो, चिसो चिसो पनि थियो। अनि मलाई धेरै दिनदेखि मोमो क्राभिङ भइरहेको थियो। अनि मैले चाहिँ एक ठाउँमा मोमो चाहिँ एकदमै मिठो पाउँछ, त्यो पनि एकदम दाउरामा टिपिकल स्टाइलले पकाएको देखेको थिएँ होइन। हजुरहरूलाई थाहा छँदैछ ग्यासमा भन्दा पनि धेरै दाउरामा पकाएको खानाहरू एकदम मिठो हुन्छ। अनि त्यो ठाउँमा चाहिँ दाउरामा चाहिँ मोमो एकदम ओथेन्टिक स्टाइलमा एकदम लोकल टाइपको रेस्टुरेन्ट रहेछ होइन। अनि त्यहाँनिर चाहिँ हामी मोमो खानको लागि जाउँ भनेर चाहिँ हामीले प्लान बनायौँ। अनि त्यही भएर आज हामी त्यहाँ जाँदैछौँ। कहाँदेखि कहाँसम्म भन्दाखेरि चाहिँ काठमाडौँदेखि धुलीखेलसम्म हामी जाँदैछौँ मोमो खानको लागि गाइज। के हजुर बिलिभ गर्नुहुन्छ? यस, आज हामी काठमाडौँदेखि जाँदैछौँ सिधै धुलीखेलसम्म मोमो खानको लागि, जहाँ चाहिँ एकदम दाउरामा पकाएको ओथेन्टिक स्टाइलको मोमो विथ सुप पाउने रहेछ। अनि अरू पनि लोकल फुडहरू के के पाउने रहेछ मैले देखेको थिएँ। अनि त्यही भएर आज हामी काठमाडौँदेखि जाँदैछौँ धुलीखेल। अब कहाँ कहाँ जान्छौँ के के गर्छौँ म हजुरलाई देखाइहाल्छु। सो ढिला नगरिकन फटाफट जाउँ गाइज। अनि भ्लग लास्टसम्म हेर्नु होला। अनि do not forget like, comment, share subscribe. अब चाहिँ एकछिनमा भेट्छु। So let's go.
दाउरा मोमो खानको लागि हामी भक्तपुरको बाटो हुँदै नगरकोटको पछाडिको बाटोबाट धुलीखेलतर्फ लागिरहेको थियौँ। बाटोभरि पानी परिरहेको थियो, जाम त्यस्तै धुलो धुवाहरू सबै झेल्दै हामी गइरहेको थियौँ धुलीखेल। बाटो एकदमै नराम्रो थियो, बाटो हेर्नुहोस् यहाँ कति नराम्रो थियो, त्यही पनि हामी लड्दै पड्दै काठमाडौँदेखि गइरहेको थियौँ एउटा मोमो खानको लागि धुलीखेल। अब मोमोको यति ठुलो डाइहार्ड फ्यान भएपछि अलिकति क्रेजिनेस त देखाउनै पर्यो गाइज। फाइनल्ली बनेपा आयो, बनेपा आएपछि अलिकति राहत आयो।
So guys finally हामी आइपुग्यौँ बनेपा। लड्दै पड्दै बाटो त्यस्तै थियो, जाम त्यस्तै थियो, मौसम त्यस्तै थियो, तर अब चाहिँ बनेपा आइपुग्यौँ। अब केही समय अझै अलिकति त्यसपछि हामी पुग्छौँ दाउरा मोमो, फेमस धुलीखेलको दाउरा मोमो खाने ठाउँमा गाइस।
सो बनेपादेखि फेरि केही समयको स्कुटर राइड गर्दै हामी लाग्यौँ आफ्नो गन्तव्यतर्फ। बाटो एकदमै खराब थियो, त्यही पनि लड्दै पड्दै हामी गर्दै जाँदै थियौँ धुलीखेलतिर। धुलीखेल बस पार्क फाइनली आइपुग्यो। अब यहाँबाट पनि हामीले रेस्टुरेन्टको लोकेसन पत्ता लगाउनु पर्ने थियो।
फाइनल्ली गाइस हामी धुलीखेल बस पार्क आइपुग्यौँ है। अब लोकेसन कहाँनिर हो खोज्नुपर्ने छ। सो धुलीखेल बस पार्क चाहिँ आयौँ, यतै कतै भन्नुहुन्थ्यो है। सो गाइस फाइनली लड्दै पड्दै जाम बाटो अनि पानी छल्दै हामी फाइनली धुलीखेल आइसक्यौँ। ठाउँ पनि पत्ता लगाइसक्यौँ, दाउरा मोमो है। अनि यो चाहिँ रहेको छ हाम्रो धुलीखेल बस पार्कबाट थोरै अगाडि धुलीखेल बस पार्क। यो चाहिँ रहेको छ धुलीखेल बस पार्कबाट थोरै 50 मिटर जस्तो आउनुभयो भने चाहिँ हजुरहरूले धुलीखेल दाउरा मोमो भनेको ठुलो बोर्ड देख्नुहुन्छ। लोकल टाइपको रेस्टुरेन्ट छ, म हजुरहरूलाई सबै देखाइहाल्छु। सो ढिला नगरिकन भित्रभित्र जाऊँ अनि मिठो मिठो खाउँ। ल जाउँ न त। हेलो भाइ, हेलो। ल लड्दै पड्दै मोमो खान आयौँ है हामी। देख्ने बित्तिकै खाउँ खाउँ लाग्यो यो चिसोमा। अरू के के छ र? अरू के के पाउँछ दिदी? हो यहाँ मिठो पाउँछ भनेर हामी काठमाडौँदेखि आएको खानालाई। यो चाहिँ यो गरिदिनु ल हामीलाई। सकिन आँटेछ यो, त्यही भएर भनिदिइहालेको मैले। अरू सो यहाँ चाहिँ मोमो मात्र होइन, अरू पनि स्पेसल कुराहरू पाउने रहेछ है। खागो, आलु, सेकुवा, चना, सपु मिचा।
पहिला चाहिँ सकिन आँटेको रहेछ, सो मैले रिजर्भ गरिहालेँ है दाइ। अनि यहाँनिर टक्क दाउरामा मोमो बनाउँदै हुनुहुन्छ।
होइन,
दाइ, हजुरको रेस्टुरेन्टको बारेमा अलिक केही भनिदिनुहुन्छ कि?
के भन्नु है,
कति वर्ष भयो, के भयो?
झन्डै भयो, झन्डै भयो।
हजुर,
हामीले खोलेको झन्डै 15-20 वर्ष नै अझ बढी भयो होला।
15-20 वर्ष भयो,
झन्डै सुरुमादेखि हामी सँगै बसेर खोलेको त 30 वर्ष जति नै भयो।
30 वर्ष भयो है। फ्यामिली पनि छैन त?
हजुर
यहाँको मेन चाहिँ अब यही दाउरामा पकाएको लोकल मोमो होइन त दाइ?
हजुर हजुर।
यो चाहिँ सुप, के को सुप दाइ यो?
यो चाहिँ सुप हो। यो भटमास, तिल, यो विशेष गरी होइन, यसमा चाहिँ कालो कालो हुन्छ।
ए ए ए ए ए मासुको चाहिँ होइन? हजुर हजुर, त्यो फिलुङ्गे होला।
यो चाहिँ विशेष गरेर हजुर यहाँनिर केस जस्तो देखिन्छ।
ए ए ए ए ए हजुर हजुर हजुर
यो चाहिँ विशेष गरेर
हजुर। यहाँ चाहिँ टक्क दाउरामा यसरी मोमो बनाउनु हुँदो रहेछ है। हेर्दै खाउँ खाउँ लागिसक्यो। अब चाहिँ हामी फटाफट अर्डर गरेर खान्छौँ। कस्तो छ के छ म हजुरलाई भनिहाल्छु, सो अर्डर गरौँ है त। त्यो सुकुटी देखेँ मैले,
तर अलि सुकेको छैन।
हो र? त्यही बनाइदिन मिल्दैन र?
हजुर, यो चाहिँ हिजो लगेँ कि, हिजो युके लगेको, यो अलिक सुकेको छैन, यो राम्रोसँग
यहाँ दाउरामा सुकुटी पनि अलिअलि देखेँ मैले। ए ए हुन्छ होला, बनाइदिनु नत्र।
बनाइदिउँ।
अँ है, सुकुटी देखेँ, कन्ट्रोलै भएन यहाँ अलिअलि आगोमा।
आलो आलो
अँ, यताको चाहिँ आलो रहेछ, उताको सुकेको रहेछ।
यो पनि आलो, यो अलिक सुकेको छैन।
सुकेको सुकेको गरिदिनु न है। हुन्छ दाइ।
हो भनेको हो
यहाँ चाहिँ भाइ र बहिनीले मोमो ए बेल्नु हुन्न रहेछ नि। ए एकचोटि त कसरी बनाउनु हुँदो रहेछ? ए बेल्नै नपर्ने रहेछ ल, यस्तो फटाफट नबेलिकन 20 हातले नै उ गरेर बनाउनु हुँदो रहेछ ल। किमा पनि हेर्दाखेरि मिठो छ जस्तो छ।
सो उहाँहरूले यो रेस्टुरेन्ट चलाएको चाहिँ 30 इयर्स प्लस भइसकेको रहेछ। फ्यामिली रनिङ बिजनेस रहेछ। एम्बियन्स चाहिँ नखोज्नुहोस् गाइज, ठाउँ लोकल भए पनि खाना एकदम ओथेन्टिक र टेस्टी छ। दाइले यहाँनिर टक्कसँगले दाउरामा मजासँगले मोमोलाई स्टिम गर्नुहुन्छ अनि पाकिसकेपछि यसलाई कचौरामा सर्भ गर्नुहुन्छ, किनकि यहाँ चाहिँ मोमो प्लेटमा दिइँदैन, कचौरामा दिइन्छ, किनकि उहाँहरूले आफैले बनाएको झोल कचौरा भरिराखेर अझ मोमोको स्वाद बढाउनुहुन्छ। मोमो त यहाँको मिठो छँदैछ, त्यसमाथि उहाँहरूले बनाएको यो झोल एड गरेपछि सुनमाथि सुगन्ध थपिन्छ। सो हजुरहरू पनि मोमो लभर हो भने आउनुहोस्, धुलीखेलको दाउरा मोमो टेस्ट गर्नुहोस्, एकदमै मिठो छ। हामी चाहिँ काठमाडौँदेखि धुलीखेलसम्म यही मोमो ट्राई गर्न गयौँ र एकदमै वर्थ it थियो।
सो हाम्रो फर्स्ट डिस चाहिँ आइसक्यो गाइस। यहाँ मैले बफ छोइला मगाएको थिएँ, हेर्दै यस्तो खाउँ खाउँ लाग्दछ। अब टेस्ट गरेर हेरौँ कस्तो छ है त।
सुकुटी।
सुकुटी, धन्यवाद दाई। सो हाम्रो तातो तातो सुकुटी पनि आयो। सो मोमो आउन टाइम लाग्छ अरे, त्यही भएर हामीले सुकुटी फ्राई, छोइला र चिउरा मगाएँ। यहाँ चाहिँ यो पनि मिठो पाउँछ भनेर सुनेको थिएँ। सो फर्स्टमा हामी यो ट्राई गर्छौँ। यो चाहिँ दाउरामा पोलेको सुकुटी, यो छोइला अनि चिउरा।
मलाई यस्तो यस्तो सुकुटी मनपर्छ भाइ।
कस्तो? फेरि यो दाउरामा पोलेको लोकल टाइप भयो नि त।
मलाई चाहिँ यस्तै मनपर्छ क्या, मलाई यस्तै मनपर्छ। मेरो चाहिँ एकदम फ्यान्टास्टिक। अब तिमीलाई चाहिँ कस्तो हुन्छ थाहा छैन, मलाई चाहिँ यस्तै मनपर्छ भाइ। अलिअलि अलिअलि मिठो भयो कि ठिक्क कि मलाई धेरै त्यो क्राङ क्राङ मन पर्दैन कि।
जोस मिठो छ।
मलाई
छोइला
ओहो,
मिठो
प्योर अथेन्टिक एक नम्बर, खाने बित्तिकै थाहा हुन्छ।
है। लोकल रेस्टुरेन्टमा लोकल टाइपै फुड पाउँछ।
ल हेर्दै, ओहो कस्तो लाग्यो,
मिठो नि। मोमो पनि आयो ल।
कस्तो छ? मोमो पनि आयो ठ्याक्कै।
धन्यवाद दिदी।
ल ल मोमो पनि आइपुग्यो। ल मोमो पनि टेस्ट अब। ल ठ्याक्कै टाइमिङमा हेर्छ है। ल अब सुकुटीको पालि।
यो चाहिँ दाउरामा सिकेको सुकुटी देखिहाल्यो है। अनि मलाई सुकुटी देखेपछि त कन्ट्रोल भएन, जति छ त्यति भए पनि बनाइदिनुहोस् भनेर मैले स्पेसल अर्डर दिएको, दाइले बनाइ पनि दिनुभयो। मिठो, न धेरै साह्रो न धेरै सफ्ट, ठिक्क भयो क्या, हामीले खोजे जस्तो होइन त।
मलाई चाहिँ मनपर्छ यस्तै।
पहिला पनि खाइदिउँ। ए आइदियो न मिठो। उहाँदेखि दुःख गरेर आएर चाहिँ दुःख मात्र पाइदियो भन्ने भएन हामीलाई, जे होस् होइन त।
हो, एकदम एकदम ठिक छ, एकदम मिठो छ।
एकदम मिठो छ, सब थोक मिठो छ। अब भटाभट खाऊँ। यहाँ चाहिँ फेरि अर्को विशेषता के रहेछ भने सुप थप्न पाइने रहेछ है। मलाई यहाँको सुप एकदम मन पर्यो। सो दिदीलाई सुप मगाएको छु, सुप राखिदिउँ न दिदी, thank you. यसमा पनि अब यो जाडोमा तातो तातो पिरो सुपसँग खाने हो। हले मोमो चाख्छ न, मोमो चाख्छ न,
मोमो
मिठो कस्तो लाग्यो?
फ्यान्टास्टिक
उहाँदेखि आएर दुःख पाए जस्तो त फिल भएन।
होइन, त्यस्तो भएन, एकदम मिठो।
मिठो छ
म खासै मोमो लभर त होइन कि, तर मिठो एकदम मिठो साँच्चै।
है। मलाई त मोमो लभर भएर होला कि अरूभन्दा पनि मोमोमै टुट पऱ्यो जस्तो भयो।
खानु बिस्तारै आरामले खानु न,
मिठो लाग्यो बिच मलाई त।
खाउ न,
अरू यो सुपमा पनि नि अर्कै खालको फ्लेभर के।
ठिक छैन? ओके।
यो त हाम्रो नेवारी खाए जत्तिकै भयो त बिकु।
हिजो पनि यस्तै थियो होइन?
हो
ल ल,
दामी।
दामी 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 दामी।
कुनै पनि चिज नमिठो भन्ने छैन कि। यो त मलाई मन परेन, मलाई काहीँको पनि मिठो लाग्दैन, किनकि आफूलाई मन नपर्ने खानेकुरा काहीँको पनि मन पर्दैन। यो मेरो खानेकुरा होइन, बिकुको हो। त्यो अरू त टेबल धन्न आइएछ यहाँ। अब हामी सुकुटे बिचतिर जाँदाखेरि कतै यो साइडतिर आउँदाखेरि अब यहाँ बसेर खाएर अनि गइन्छ होइन त।
खाएर मात्रै जान्छु हामी। भेरी गुड। ओके, हो नि।
दुःख पाए अनुसारले स्वाद पनि पाइयो होइन त। यो चाहिँ हल्ला कस्तो लाग्यो?
यो पनि ठिकै छ।
ठिकै भनेपछि मिठो लागेन, अलिक साह्रो हुनुपर्ने हो है।
ए, तिमी पनि थाहा रहेछ त, फेरि थाहा त रहेछ त।
एक दुई चार त खाएको थिएँ नि त मैले पनि
हो, एकदम ठिक पत्ता लाग्यो।
है। अलि अलि धेरै फ्राई हुनुपर्थ्यो, अलिक धेरै गिलो गिलो टाइपको भयो।
यो के बनाएको
त्यो सुप हो, त्यो कालो कालो चाहिँ फिलुङ्गे अचारमा हाल्ने हो कि,
यो सुप के थियो यो चाहिँ कालो कालो फिलुङ्गे? ए हो, आज सुन्दैछ फिलुङ्गे के हो फिलुङ्गे?
फिलुङ्गे नै भन्छ क्या अरे। चिकन मोमो पनि मिठो छ।
बिको अब यहाँ घरिघरि आइँदैन है। मैले चाहिँ अब एक प्लेट बिकुले एक प्लेट मैले खाएँ अनि अरू चिजहरू खाएँ। अब यहाँ घरिघरि आइँदैन, अझै एक प्लेट मोमो खाउँ होला,
खाऊ न मोमो लगाएर खाऊ भन्नु भन्नु।
हुन्छ? ल भनिदिन्छ नि त। अब घरिघरि यहाँ आइँदैन, अनि आएको बेलामा यसो मन भरुन्जेल खाएर जाउँ भन्ने कुरा हो गाइस।
अन्तिम अन्तिम पिस मेरो श्रीमतीले अब झोल पनि नछोड्ने हो, सुप पनि नछोड्ने।
यस, किन छोड्नु नि, यस्तो मिठो छ।
ए कचौरा सहित ए ल
यस, अर्को प्लेट पनि आउँदैछ हाम्रो, don't worry.
अझै ओके गुड, ठिक छ नि त?
अझै ठिक छ एकदम।
Happy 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 wife happy life.
यो एउटा खाइदिएछ नि त। के
मन पऱ्यो
सो 2 प्लेट मोमो अनि सेकुवा होइन त्यो होइन है। सो 2 प्लेट मोमो अनि सुकुटी, छोइला, खागो सबै सक्यो। त्यो बाबुको चिकन मोमो हो। अनि यति त सक्यो। फेरि हामीले अर्को पनि एक प्लेट मगाएको छौँ, किनकि अब यो ठाउँमा हामी घरिघरि आउँदैनौँ, आएको बेलामा चाहिँ मन भरुन्जेल खाऊँ भन्ने भएर फेरि एक प्लेट मगायौँ। अनि त्यो चाहिँ खाएपछि बस आजको लागि इनफ हुन्छ गाइस। त्यो एक प्लेट आउँदैछ।
बस आजलाई इनफ
हामी घर गएपछि फेरि मलाई कस्तो हुन्छ होला थाहा त,
हो। थाहा छ मलाई, हिजो पनि घर गएर चाहिँ केही खानुपर्छ कि भन्दै थियो, तर खाना चाहिँ सकेन है,
खान सकेन होइन, अल्छी लाग्यो कि मलाई।
बनाउन जस्तो लाग्यो।
बाबुलाई सुताउँदा ओराउँदा 8:30 बजिसकेको थियो। अनि धन्यवाद दाइ।
चम्चा एउटा राख्नु।
हुन्छ एउटाले पुग्छ। पिरो अचार नै रहेछ, त्यत्रोले नपुगेर फेरि अर्को एक्स्ट्रा एक प्लेट मगाएको छु है मैले चाहिँ। सेकुवा खान मन लाग्यो अरे, यहाँ सबैले सेकुवा खाएको देख्छु, अनि फेरि सेकुवा एक प्लेट मगाइछु।
हो सेकुवा
सेकुवा होला चाहिँ सेकुवा खान मन लागेको सुनेको र सुनेको सुने गरेर कस्तो मिठो छ। सेकुवा त मलाई पनि मनपर्छ, एउटा चाखिदिउँ न त। मिठो।
ए एक प्लेट यहाँ आएछ नि त अब। ए अब त पिरो पनि थपेर अझै
जाडोमा अघि पिरो देखाएको थिइनँ,
अहिले पिरो देख्यो अनि थपिहाल्यो नि त
तातो छ किन।
बिस्तारै।
अब यति लामो बाटो हामी घरिघरि त आइराख्दैनौँ नि त, अनि यो बाटो पर्दाखेरि मात्र आउने हो अब त। अनि त्यही भएर मन भरुन्जेल खानालाई फेरि अर्को एक प्लेट मगाएको।
ठिक छ, ओके गुड। सुप पनि टन्नै हालेछ नि त।
मोमो लभर भएपछि यतिको त हुनु पऱ्यो नि त क्रेजिनेस होइन गाइस। जति खाए पनि खाउँ खाउँ लाग्ने छ यहाँको मोमो। हजुरहरू पनि आउनुहोस्, खानुहोस्, मोज गर्नुहोस्। आइयो खाइयो, एकदम धेरै मिठो भयो। काठमाडौँदेखि धुलिखेलसम्म मोमो खानको लागि आइयो, तर वर्थलेस भएन, वर्थ it भयो। सो धन्यवाद दाइ हजुरको मिठो मोमोको लागि। Thank you so much. फेरि आउँछौँ। हजुरहरूको इन्स्टामा चाहिँ दाउरा मोमो, धुलिखेल दाउरा मोमो छैन हजुर?
धुलिखेल दाउरा मोमो
हस् म भनिदिन्छु भिडियोमा। Thank you so much, thank you भाइ बहिनी।
पैसा दिनु
ए पैसा नदिकन हिँड्न आँटिँदा। बिल कति भयो हेरिदिनु न हाम्रो। कति भएको टोटल बिकु? कति भएको दाइ टोटल?
11.25।
11.25 होइन। हामीले हाफ प्लेट सेकुवा, एक प्लेट सुकुटी, अनि 3 प्लेट momo, half plate chicken momo, अनि छोइला साँधेको, अनि खागो, अनि चिउरा, यति आइटमहरू गरेको चाहिँ 11.25 भएछ। प्राइस पनि रिजनेबल छ, त्यस्तो महँगो भन्न मिल्दैन यतिको लागि, किनकि खाना पनि एकदम धेरै मिठो थियो, ओथेन्टिक टेस्ट थियो।
दाउरामा पकाएको एकदमै टेस्टी थियो। सो टन्न खाइयो, अब चाहिँ हिँड्नै नसक्ने भयो गाइज है। अब चाहिँ फटाफट घर जानुपर्ने हुन्छ। सो गाइज हामीले चाहिँ 3 plate momo, 3 plate buff momo, half plate chicken momo है, अनि 1 प्लेट सुकुटी, 1 प्लेट छोइला, अनि 1 प्लेट चिउरा, अनि 1 प्लेट खागो, अनि हाफ प्लेट सेकुवा होइन त, यति नै।
चिकन मोमो बाबुको हाफ।
अनि बाबुको हाफ प्लेट चिकन मोमो, 1 बोतल कोक खाइयो है। अब हिँड्न पनि नसकिने भयो, अब तर के गर्ने, घर त जानुपर्छ।
अटस मटस भयो, अटस मटस भएको छ।
तर काठमाडौँदेखि हामी धुलिखेलसम्म मोमो खान आयौँ, एकदम वर्थ it भयो, एकदम मिठो थियो, ओथेन्टिक टेस्ट थियो। हजुरहरूलाई पनि इफ आउन मन छ भने चाहिँ उहाँहरूको इन्स्टाग्राममा पेज पनि छ, उहाँहरूको चाहिँ धुलिखेल दाउरा मोमो छ, फलो गर्नु होला। एड्रेस चाहिँ हजुरहरूको यो धुलिखेल बस पार्कबाट 50 मिनट जस्तो यता आउनुभयो भने चाहिँ ठुलो हजुरहरूले यो दाउरा मोमो लेखेको बोर्ड देख्नुहुन्छ, आउनुहोस्, एकदम मिठो छ। हामी चाहिँ उहाँदेखि आएर चाहिँ दुःख पायौँ भन्ने भएन, एकदम मिठो भयो, एकदम हिँड्नै नसक्ने गरी खाएको छु मैले चाहिँ। अब चाहिँ हामी घर जान्छौँ। सो यहाँसम्म भ्लग हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। Do not forget like, comment, share and subscribe guys. आजको भ्लग म यहीँ इन्ड गर्छु। सो अर्को भ्लगमा फेरि भेटौँला। सो आजको लागि bye, I love you all.